नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रमुख राजनीतिक दलहरूको महाधिवेशन र नजिकिँदो स्थानीय तहको चुनावले यति बेला देशको राजनीति गरमाएको छ। नेताहरू जिल्ला जिल्लामा दौडधुप गर्न थालेका छन्। दलका पहिलो तहका हुन् या दोस्रो या त तेस्रो तहका नेताहरू, उनीहरूका गतिविधिले यस्तो छनक दिन थालिसकेको छ। फलत आगामी चुनावमा कसको विरुद्ध को लाग्छ भन्ने चित्र पनि देखा पर्न थालेको छ। यति मात्र नभएर कसका विरुद्ध को भिडाउन सकिन्छ भन्ने उचित पात्रलाई पार्टीमा भित्र्याउने तयारीदेखि सम्भावित बलियो प्रतिस्पर्धीको क्षेत्र केन्द्रित कार्यक्रमहरू पनि बढ्न थालेका छन्। ओलीको दौडधुप हेर्दा पनि बीचमा उनी 2 दिन गृह जिल्ला झापामा व्यस्त भए। सोमबार मात्रै उनी 2 दिनका लागि पार्टीको महाधिवेशन स्थल चितवन भ्रमणमा निस्किए। यता प्रचण्ड पनि केही दिन चितवन लगायतका जिल्लामा व्यस्त भए भने माधव कुमार नेपाल केही दिन कास्की लगायतका जिल्लामा निस्किए। उनी पश्चिमका केही जिल्लामा पुगे। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि उपत्यका बाहिरका जिल्लाको दौडधुपमा छन्। जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू पनि काठमाडौँ बाहिरै दौडधुप गरिरहेका छन्। यसरी हेर्दा दल तथा नेताहरूलाई महाधिवेशनसँगै स्थानीय तह र अर्ली इलेक्सनको चटारोले छोपिसकेको छ। यो बीचमा सबैभन्दा चर्चा परिचर्चाको केन्द्रमा चितवन परेको छ। अवस्था कम्युनिस्ट भर्सेस कम्युनिस्ट देखिएको छ। अर्थात् देश दौरामा रहेका नेताहरूको अभिव्यक्ति हेर्ने हो भने आगामी चुनावमा नेकपा एमाले भर्सेस माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी हुने देखिन्छ, जसको अर्थ ओली आफू तथा आफ्नो पार्टीको जित भन्दा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हारमा बढी केन्द्रित देखिएका छन्, जसको आनन्द भने कङ्ग्रेसले उठाइरहेको छ। भलै आगामी महाधिवेशनको परिणाम आगामी चुनावमा देखिने सवालमा चिन्ता हुँदो हो। त्यसो भए के कम्युनिस्ट भर्सेस कम्युनिस्ट कङ्ग्रेसलाई हाइसन्चोको अवस्था हो? चितवनमा सरगर्मी बढ्दा त्यो प्रचण्डको कुरुक्षेत्र हुने कि ओलीको रामक्षेत्र? यो सरगर्मीमा विक्रम पाण्डेको स्थान कहाँ? आजको एबीसी चेक यी र यस्तै विषयवस्तुमा केन्द्रित रहनेछ। आलोचना तथा प्रतिस्पर्धा त सत्ता पक्ष र प्रतिपक्ष बीच हुनुपर्ने होइन र? यो प्रश्नसहित अब मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। भ्रमणका क्रममा अभिव्यक्ति दिने क्रममा शीर्ष नेताहरूको भाषणको अधिकांश समय आरोप प्रत्यारोपले पाउने गर्दछ। ओली र प्रचण्ड नेपालको जुवारी नै चल्ने गरेको छ। नेकपा एमालेको विभाजनपछि वैधानिक रूपमै केपी शर्मा ओली र माधव कुमार नेपाल दुई भिन्न पार्टीको नेतृत्व गरिरहेका छन्। हिजोका दिनमा एउटै पार्टीमा रहँदा विद्रोही बनेका नेपाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष छन् भने ओली एमालेको नेतृत्व गरिरहेका छन्। तर उनीहरू बीचको घोचपेच भने अझै एकअर्काप्रति लक्षित छ। नेता नेपालले त तिहारको शुभकामना दिँदा समेत ओलीलाई व्यङ्ग्य गर्न पछि परेनन्। यो हेरौँ।
देखिसक्नुभयो, 2/3 बहुमत भएको झन्डै सारा देशमा वामपन्थीहरूको प्रदेशमा सरकार बनिरहेको यो जम्मै सिद्ध्याउने काम कसको पालामा भयो भने यही भक्तपुरमा अहिले बस्नुभएका केपी ओलीले सबै सिद्ध्याइदिए। कस्तो मान्छेलाई 9 महाधिवेशनमा हाम्रा साथीहरूले भोट दिएछन्। काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ। त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ, बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्तम हुनेछ।
दुई ठूला कम्युनिस्ट घटकबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक दल हाल अस्तित्वमा छैन। पुष्पकमल दाहालपछि नेकपापछि अहिले पुनः माओवादी केन्द्रकै अध्यक्ष बनेका छन्। तर ओली, नेपाल र प्रचण्डबीच आरोप प्रत्यारोपको तेहरी चलिरहेको छ, जसमा नेपाल प्रचण्डको साझा तारो ओली हुन्। अर्थात् ओलीलाई नेपाल र प्रचण्डले साझा तारो बनाइरहेका छन्। गाली गर्न एमाले अध्यक्ष केपी शर्मा ओली अझ माहिर मानिन्छन्। यही अवस्था दोस्रो तहका नेतामा पनि छ। माधव नेपालको साथले नै एमालेमा आफ्नो प्रभाव देखाउन सफल योगेश भट्टराई अहिले तिनै नेपालको खेदो खन्न थालेका छन्। यो जबकि सत्ता सम्हालिरहेका शेरबहादुर देउवाप्रति भने उनीहरू नरम देखिएका छन्, जसबाट उनीहरू हिजो एक ठाउँमा रहेर अहिले छुट्टिएका विरुद्ध बढी आक्रमण देखिएका छन्। अवस्था कस्तोसम्म छ भने प्रचण्डको गृह जिल्लामा सबैभन्दा बढी सरगर्मी बढेको छ। चितवनलाई स्थायी रूपमा राजनीतिक थलो बनाउन लागेका प्रचण्डलाई यसै क्षेत्रमा काउन्टर दिने रणनीतिमा ओली देखिएका छन्। फलत आफ्नो महाधिवेशन स्थल समेत एमाले चितवनलाई बनाएको छ। तत्कालीन माओवादी नेता समेत रहेका एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलको पनि निर्वाचन क्षेत्र रहेकाले चितवन अर्थपूर्ण रूपमा हेरिएको छ। तर चितवनलाई आफ्नो पकडबाट उम्किन नदिन प्रचण्ड पनि लागि परेका छन्। गत शुक्रबार चितवनमा प्रचण्डले आफू आगामी निर्वाचनमा चितवनबाटै चुनाव लड्ने बताएका छन्। आफूलाई चितवनमा कसैले हटाउन नसक्ने तथा आफू भागेर नजाने प्रचण्डको भनाइ छ। माडी बनाउनका लागि नभएर प्रोपोकाण्डका लागि राम मन्दिर निर्माणको घोषणा गरिएको पनि उनको भनाइ थियो, जुन ओलीप्रति लक्षित थियो। उनले चितवनमा ठूलो लडाईँ र टक्कर हुन लागेको तथा चितवन राजनीतिक कुरुक्षेत्र बन्न लागेको बताएका थिए। माओवादी केन्द्र र आफू विरुद्ध लड्नकै लागि एमाले चितवनमा महाधिवेशन गर्न लागेको प्रचण्डको दावी थियो।
सत्ता, नेतृत्व जस्ता असाध्यै संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौं। त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो, तर 3 वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रवृत्ति देखा पर्यो जो नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो। ओली प्रवृत्ति भन्दा त्यो एउटा निरङ्कुश एकाधिकारवादी, हामीले त्यसलाई प्रतिगामी भन्यौँ। तपाईँ हामी सबै सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन।
तर ओलीले भने त्यहीँ पुगेर चितवनलाई प्रचण्डले कुरुक्षेत्र बनाउने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। प्रचण्डको नाम लिँदै ओलीले भने प्रचण्डले उहिले एकै पटक बसमा बम पड्काइदिने, 39 जना मार्ने, 6 जना पछि मर्ने, 69 जना घाइते भएर बाँच्ने, त्यही बैस सम्झेर कुरुक्षेत्र बनाउने सोचेका होलान्। अब कुरुक्षेत्र क्षेत्र होइन, यो अब चितवन कुरुक्षेत्र बन्न सक्दैन, बरु शान्ति र धार्मिक क्षेत्र बन्छ, ओलीको दाबी छ। अर्थात् प्रचण्डलाई काउन्टर दिँदै उनले भनेका छन् अब चितवन कुरुक्षेत्र बन्दैन, धार्मिक क्षेत्र बन्छ र यहाँ महाधिवेशन गर्दैमा कोही आत्तिनु पर्दैन, महाधिवेशन अगाडि पनि हामी जित्छौँ र महाधिवेशन पछाडि पनि हामी जित्छौँ।
मानिलिउँ यो सबै गाउँ खाने कोठा जस्तो सेरो फेरो सबै मेरो जस्तो पो गर्छन् त। चितवनमा महाधिवेशन गर्ने त्यो कुन सा ठुलो कुरा हो? हामीले पहिले बुटौलमा महाधिवेशन गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यसपल्ट चितवनमा गर्छौँ। किन छटपटी? महाधिवेशन गरेर मात्रै यो जिल्ला हामीले कब्जा गर्ने होइन, जित्ने होइन। महाधिवेशन नगरे पनि जित्छौँ, महाधिवेशन गरे पनि जित्छौँ। त्यसर्थ अघिल्लो चुनावमा म पनि दुईपल्ट आएर रामको जन्मभूमिमा वाल्मीकिको आश्रममा के ल्याएर चाहिँ प्रचार गरेर काँधा बोकेर हिँडेछु, म छक्क परेर हिँडेँ। कताको राम जन्मभूमि, कताको वाल्मीकि आश्रम, कहाँ रामायण लेख्ने ठाउँ, कहाँ सुश्रुतले 3000 वर्ष अगाडि शल्यक्रिया, अपरेसन, मस्तिष्कको कसरी गर्ने, मुटुको कसरी गर्ने, कलेजोको कसरी गर्ने, फोक्सोको कसरी गर्ने, अरू ठाउँको कसरी गर्ने, हड्डीको कसरी गर्ने, अपरेसनका विधिहरू, औजारहरू आदिको विकास गरेका थिए। यही अहिले गजेन्द्र मोक्ष हुनुहुन्छ नि, त्यही गजेन्द्र मोक्षमा त्रिवेणी 3000 वर्ष अगाडि। समयक्रममा हाम्रो त्यो सभ्यता कमजोर भएर गयो, छोपियो। अब हामीले फेरि हाम्रो पुरानो सभ्यता उठाउनु पर्नेछ।
यति मात्र होइन, प्रचण्डलाई चितवनमा कमजोर बनाउन उक्त क्षेत्रमा गएको निर्वाचनमा प्रचण्डका प्रतिद्वन्द्वी तथा राप्रपाका नेता विक्रम पाण्डेलाई एमाले प्रवेश गराउने तयारीमा पार्टी छ। सो क्षेत्रमा गएको निर्वाचनमा 48,000 मत ल्याएर विजयी भएका प्रचण्डको मुख्य प्रतिस्पर्धी पाण्डे नै थिए। उनले 38,000 भन्दा बढी मत पाएका थिए। यसभन्दा अगाडि पाण्डे नै यस क्षेत्रको सांसद थिए।
हाल राप्रपामा आफ्नो सम्मानजनक पोजिसन नभएको गुनासो गर्दै आएका र चुनाव चिन्ह हलो हुनुपर्ने अडानमा रहेका पाण्डेले राप्रपा छाड्न सक्ने चर्चा यसअघि नै सुरु भएको थियो भने ओलीले आफू प्रधानमन्त्री हुन पाण्डेलाई व्यावसायिक सङ्कट तथा अडचन फुकाउन सहयोग गरेका थिए। हाल माडीमा नै भगवान रामको जन्मभूमि भएको भन्दै आएका प्रधानमन्त्रीलाई हिन्दू धर्मको राजनीति गरेका, स्थानीयमा पकड भएका र पैसा समेत खर्च गर्न सक्ने क्षमताका पाण्डेलाई पार्टीमा ल्याउँदा सोही क्षेत्रका प्रचण्डलाई काउन्टर दिन सकिने बुझाइ छ ओली। फलत एमाले प्रवेशमा उनको उच्च सम्भावना रहेका बेला यसको खुलासा एमालेकै नेताहरूले गरेका छन्।
र विक्रम पाण्डे चाहिँ यस्तो एउटा लक्की मान्छे हो। उहाँलाई चाहिँ एउटा जनमत पनि पटक पटक परीक्षण गरेकै मान्छे हो र उहाँ चाहिँ सही व्यक्तित्व, सही पार्टी, अब पार्टी गलत भन्दा पनि जनमतका हिसाबले उहाँ राप्रपामा भएको कारणले विजय हासिल गर्न सकेको अवस्था हो। मलाई जहाँसम्म लाग्छ उहाँले नेकपा एमालेमा प्रवेश गर्ने र चितवनबाट उहाँले निर्वाचन उठ्ने कुरा चाहिँ त्यो एमालेको निमित्त पनि हितकर हुन्छ, उहाँको निमित्त पनि हितकर हुन्छ, उहाँको व्यावसायिक र राजनीतिक भविष्यले पनि त्यसले एउटा राम्रै आकार ग्रहण गर्छ र मलाई लाग्छ यो एउटा सकारात्मक परिणाममा टुङ्गिन्छ जस्तो लाग्छ। ठ्याक्कै त्यही त नभनौँ अहिले नै होइन, तर त्यो सकारात्मक परिणाममा टुङ्गिन्छ भन्ने लाग्छ मैले प्राप्त गरेका चाहिँ सूचनाहरू हेर्दाखेरि।
होइन, तर कुरा त खुस्काइसक्नु भएको छ अहिले। यसरी पछिल्लो समय विकसित यी घटनाक्रमले एनी how प्रचण्ड नेपाललाई धुलो चटाउ भन्ने रणनीतिमा ओली भएको प्रश्न देखिन्छ। एमाले र कङ्ग्रेसले एकअर्कालाई प्रतिस्पर्धीको रूपमा मानेको अवस्थामा समेत ओली नेपाली कङ्ग्रेसप्रति त्यति आक्रामक देखिँदैनन्। प्रतिपक्षमा रहेको एमाले पार्टी विभाजनको असरको परिणामस्वरूप सरकारको आलोचना वा प्रतिपक्षीको भूमिकामा भन्दा बढी पनि प्रचण्ड र नेपालमाथिको गालीगलोजमा नै ओली हराउने गरेका छन्। अर्थात् वास्तविक प्रतिस्पर्धीभन्दा प्रचण्ड नेपाल ओलीको प्राथमिकतामा छन्। त्यस्तै गतिलो प्रतिपक्षको भूमिकाभन्दा उनीहरूको आलोचना ओलीको प्राथमिकता बनेको छ, जसबाट कङ्ग्रेसलाई हाइसन्चो जस्तो भएको देखिएको छ। तर के अवस्था त्यस्तै हो त?
होइन, कङ्ग्रेसलाई त अब चिठा परेको हो नि, तपाईँको सरकार स्वयं चिठा परेको हो होइन। 174 सिट भएको कम्युनिस्ट पार्टी चाहिँ तपाईँको धुजा धुजा भएर होइन, जम्मा 61 सिट भएको कङ्ग्रेसले सरकारको नेतृत्व लिनु भनेको तपाईँको चाहिँ त्यो विचित्रको स्थिति होइन र। नेपालको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भनेदेखि त्यो त एउटा विचित्रको स्थिति हो नि त। तर त्यो नियति कसले ल्यायो त, त्यो खालको परिस्थिति कसले निर्माण गर्यो त भन्दाखेरि सरकारमा बस्नुभएको केपी कमरेड नै हो होइन। सरकारको जाने तपाईँको जाने बागडोर सम्हालेको नेकपा भित्रकै अन्तर्विरोध हो, प्रचण्ड कमरेड नै हो, माधव कमरेड नै हो नि त। त्यो नियति, त्यो खालको एउटा परिस्थिति निर्माण गर्ने कुरामा त उहाँहरू नै हो नि।
यी यावत प्रश्नहरू, यी यावत अवस्थाले केही प्रश्नहरू उब्जाएका छन्। यस्ता प्रश्नहरू छन्। त्यसो भए के अबको लडाइँ कम्युनिस्ट भर्सेस कम्युनिस्ट हुन लागेको हो त? विचार सिद्धान्त मिलोस् या नमिलोस्, प्रचण्ड नेपाललाई हराउन जोसुकैसँग हात मिलाउने अवस्थामा एमाले पुगेको हो। मुख्य प्रतिस्पर्धी छाडेर यस्ता कुरामा अल्झिँदा एमालेलाई के फाइदा हुन्छ त? यस खालका प्रश्नहरू अहिले उब्जिरहेका छन्। हुन त विगतमा हेर्ने हो भने राप्रपाकै सुनिल बहादुर थापा पनि यसअगाडि पनि हेर्ने हो भने राप्रपा छोडेर सुनिल बहादुर थापा, सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा कङ्ग्रेस प्रवेश गरिसकेको अवस्थामा राप्रपाका विक्रम पाण्डे एमाले प्रवेश गर्नुलाई नौलो मान्न सकिँदैन। त्यसमाथि पनि नेपाली राजनीतिमा निष्ठा र सिद्धान्त सकिसकेको भनेर व्यङ्ग्य हुने गर्छ। किनभने यसअगाडिको चुनावमै हेर्ने हो भने पनि झापामा राप्रपालाई एमाले सहयोग गरेको थियो र राजेन्द्र लिङ्गदेन निर्वाचित बनेका थिए। यसको अर्थ आफ्नो स्वार्थपूर्ति हुन्छ भनेदेखि सिद्धान्त, निष्ठा, विचारधारा केही पनि मिल्नुपर्छ भन्ने नेपाली राजनीतिज्ञमा देखिँदैन। तीमाथि विक्रम पाण्डे जस्ता व्यक्तित्व जसलाई ओलीले आफू प्रधानमन्त्री हुँदा अथवा आफ्नो प्रधानमन्त्रीत्व कालमा सहयोग गरे, उनका व्यावसायिक सङ्कट मोचनमा उनले भूमिका खेले र जो प्रचण्डका कट्टर प्रतिस्पर्धी हुन् अथवा निकटतम प्रतिस्पर्धी हुन् र उनलाई थोरै मात्रै सपोर्ट गर्यो भने भोलि प्रचण्ड विरुद्ध लडाउन सकिन्छ भन्ने लागेपछि उनलाई पार्टी प्रवेश गराउनु एमालेका लागि नौलो कुरो रहेन। अर्कातर्फ हामीले बारम्बार भन्यौँ, गाली गलोच तेहरी चलिरहेको छ। एकातिर प्रचण्ड, एकातिर माधव कुमार नेपाल छन् भने अर्कोतिर केपी शर्मा ओली रहेका छन्। दुईजनाको साझा तारो केपी शर्मा ओली भनिरहँदा केपी शर्मा ओलीले पनि हार मानेका छैनन्, उनले गाली गलोच गरिरहेका छन्। हुन त प्रश्न यहाँ हुन्थ्यो, एमालेको सबैभन्दा ठुलो प्रतिस्पर्धी अहिले पनि नेपाली कङ्ग्रेस हो। सत्तामा नेपाली कङ्ग्रेस छ भने उनले प्रतिपक्षको रूपमा एमाले प्रश्न गर्नुपर्ने कङ्ग्रेससँग हो। आगामी निर्वाचनमा प्रतिस्पर्धी कङ्ग्रेस भएपछि यस विरुद्ध नै अहिलेदेखि रणनीति चलाउनु पर्ने हो अथवा भनौँ अहिलेका कदम कङ्ग्रेस विरुद्ध हुनुपर्ने हो। तर यहाँ रामायणकालीन महाभारतकालीन कथाहरू निकालेर उनीहरू एकअर्काको गाले गलोजमा छन्, जसको फाइदा अन्तत्वगत कङ्ग्रेसलाई हुनेवाला छ। तर यति भन्दैमा कङ्ग्रेस सुतेर बस्नुपर्ने अवस्था नरहेको एमाले नेताहरूको भनाइ छ। उनीहरू भन्छन्, यदि कुनै गठबन्धनबाट सानो भए पनि गाईले हान्दैछ भने पहिलो लडाइँ गाईसँग हुन्छ, पछाडि बसेको भैँसीसँग हुँदैन। अर्थात् अहिले गठबन्धनमा रहेका प्रचण्ड र माधव कुमार नेपालले एमाले विरुद्ध गाई जस्तो बनेर पछाडि भैँसीको सहयोगमा आक्रमण गरिरहेको आरोप ठ्याक्कै यही शब्दमा एमालेका नेताहरूले लगाइरहेका छन्, जसका कारण पहिलो प्रतिकार उनीहरू विरुद्ध भएको र बिस्तारै बाजा अर्काउ फुकाउ भने जसरी उनीहरूलाई फुकाउँदै लाने र अन्तत्वगत आफ्नो प्रतिस्पर्धा भने नेपाली कङ्ग्रेससँगै भएको उनीहरूको भनाइ छ। यस हिसाबमा हेर्ने हो भने उनीहरूले पनि स्वीकार गरेको कुरा के हो भने उनीहरूको प्रतिस्पर्धी भनेको नेपाली कङ्ग्रेस हो। एउटा जिम्मेवार प्रतिपक्षी भएको नाताले प्रभावकारी रूपमा उनीहरूले प्रश्न उठाउनु पर्ने कङ्ग्रेसमाथि हो अथवा सरकारको नेतृत्वमाथि हो। तर यहाँ त उनी एक आपसमा जुत्दाखेरि बहुमत सहितको सरकार बिस्तारै जिरोमा आइपुगेको छ र प्रतिपक्षी दलले त्यसको नेतृत्व गरिरहेको छ अथवा भनौँ अल्पमतले बहुमतलाई शासन गर्ने अवस्था आइसकेको छ। तर उनीहरू फर्केर आफ्नो गल्ती कहाँ भयो के भयो भनेर हेर्न तयार छैनन्, जसको फल कङ्ग्रेसले अहिले खाइरहेको छ। अथवा विश्लेषकहरूको भनाइमा भन्ने हो भने चिट्ठा पाइरहेको कङ्ग्रेसले अझै कति चिट्ठा पार्ने हो त्यो भने हेर्न बाँकी छ। हुन त एमाले पक्षीय नेताहरूको दाबी हेर्दा महाधिवेशन चितवनमै हुनु र विक्रम पाण्डेको एमाले प्रवेशसँग प्रचण्ड नेपाल विरुद्धको रणनीति जोडिएको छैन। तर यसलाई त्यति सजिलै एक्सेप्ट गर्ने कुरा चाहिँ छैन, किनभने बुटवलमा तय भएको एमालेको महाधिवेशन चितवनमा आउनु त्यहाँ केही प्रश्नहरू छन्। एकातिर आफ्नो स्थायी राजनीतिक अखडा बनाउन खोज्ने प्रचण्ड र अर्कातिर त्यहीँबाट राजनीतिक कुरालाई अगाडि बढाइरहेका अथवा हिन्दूवादी राजनीतिलाई अगाडि बढाइरहेका, त्यो अयोध्यापुरी भनेर हिन्दूहरूको जनमत लिन खोजिरहेका प्रचण्डबीच टक्कर छ र काहीँ न काहीँ त्यहाँ कसले कसलाई अघि बढाउने भन्ने कुरामा अघि बढ्नुपर्ने देखिन्छ र केही रणनीतिहरू प्रयोग गर्नुपर्ने देखिन्छ। त्यस्तै कङ्ग्रेसभन्दा अघि आएर यी दुई नेता आफू विरुद्ध लागि परेका कारण पनि उनीहरूप्रति एमाले आक्रामक देखिएको एमाले नेताहरूको भनाइ छ। उनी दुई नेता भन्नाले प्रचण्ड र एमाले का पूर्व नेता तथा अहिले एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। त्यस्तै प्रतिष्ठाको लडाइँको रूपमा हेरिएको चितवनलाई महाभारतीय कथाको कुरुक्षेत्र हुन लागेको भनेर प्रचण्डले अर्थाइरहँदा यो कुरुक्षेत्र हुँदैन भनेर रामायणको कथा जोडेर यो रामक्षेत्र हुन्छ, अयोध्यापुरी हुन्छ भनेर ओलीले टक्कर दिइरहेका छन्। अथवा उनीहरूको लडाइँ रामक्षेत्र बन्ने कि कुरुक्षेत्र बन्ने कि भन्ने यो लडाइँले अन्ततोगत कङ्ग्रेसलाई फाइदा हुनेमा दुई मत छैन। यो लडाइँले शेरबहादुर देउवालाई पनि ढुक्क भएर सत्तामा बस्ने अवस्था चाहिँ छैन, किनभने यो लडाइँसँगै विषयान्तर हुँदाखेरि सरकारका न्यूनतम साझा कार्यक्रमहरू जनतामाझ जान सकेको छैन, जसका कारण आगामी निर्वाचनमा हामीले के गर्यौँ भनेर उनीहरू के एजेन्डा लिएर जनतामाझ जान्छन् त्यो पनि हेर्न बाँकी छ। अर्थात् झट्ट हेर्दा कङ्ग्रेसलाई फाइदै जस्तो देखिए पनि त्यति धेरै फाइदा पनि कङ्ग्रेसलाई छैन। अथवा यसो भनौँ, सहरमा आगो लागिरहँदा छेउकै कुवाका कुनै भ्यागुताहरू पनि सुरक्षित नरहे जस्तो प्रतिपक्षी दल र उसकै सत्ता घटक अथवा भनौँ गठबन्धनको दुई दलबीचको गाली गलोचले झट्ट हेर्दा उसलाई फाइदा जस्तो देखिए पनि अन्तत्वगत उसलाई पनि सरकारका काम कारबाहीहरू अगाडि बढाउन, सरकारका न्यूनतम साझा कार्यक्रमहरू अगाडि ल्याएर जनमाझ जान अथवा भनौँ जनप्रिय काम गरेर आगामी निर्वाचनमा भोट माग्न वातावरण मिलिरहेको छैन।
तर जे होस्, विश्वभरि नै रक्षात्मक बनिरहेको कम्युनिस्ट आन्दोलनका लागि नेपाल उर्वर भूमि बनिरहँदा समेत झगडामै सकिएको कम्युनिस्टहरूको यो अवस्थाको नजिरले ओली प्रचण्डभन्दा कङ्ग्रेसलाई काहीँ न काहीँ बढी नै फाइदा हुने अवस्था छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।